तरकारी छैन, थोरै बेसार हाल, थोरै चिल्लो छ भने हाल, होइन भने नुन राख, त्यही खाउँ न आज नयाँ कस्तो हुँदो रहेछ। लौ त नि, ल हाँसी खुसी खाएछन् भने अगाएनन्, मिठो भएन। मिठो मानेर खाइसकेपछि जे पनि मिठै, तिते करलो पनि त मान्छेले मिठै मानेर खान्छ, खान्न? खान्छ खाँदैन? अब मिठो मानेन भने खिर पनि छ्या भनिदिन्छ, जेरी पनि ए मलाई गुलियो मन पर्दैन भन्छ, मन नपर्नेले भन्छ भन्दैन। त्यो भएको हुनाले तपाईँले जे मानेर खानुहुन्छ, जस्तो मानेर खानुहुन्छ, त्यसले त्यस्तै फल दिन्छ। फेरि मिठो मानेर खानु हो, पाचन क्रिया पनि त्यस्तै गरेर हुन्छ। इन्द्रियहरू हुन्छन् हुँदैनन्? इन्द्रियले हाम्रो रियाल इत्यादि तन्तुहरूले बुझ्छन्। यहाँ शरीरमा तन्तुहरू छन् छैनन्? अन्न पचाउने तन्तु, अन्नबाट निस्कने विभिन्न तत्त्वहरू जस्तै गरेर केमिकल निस्किन्छ नि, घर्षण गरिसके पछाडि ताप आउँछ आउँदैन? त्यस्तै गरेर शरीरमा अन्न राखिसके पछाडि त्यहाँ अरू इन्जिनले काम गर्छन्, गाडी हिँडे जस्तै गरेर शरीरले के गर्छ त भन्दा शक्ति दिन्छ र हिँड्न, नाच्न, गाउन, बोल्न भइराखेको छ। त्यो शक्ति कहाँको लागि दिने भन्दा त यो शक्तिले बोल्न त दिन्छ तर सोच्न दिन्न भने जस्तो है। गतिलो सोच्न सकेन, पतर पतर बोलियो भने के अर्थ भयो त्यो है? बोलीमा लगाव दिनको लागि चाहिँ के चाहियो? आध्यात्म चाहियो। यही हो, तत्त्वज्ञान चाहियो। आध्यात्मले के गर्छ त भन्दा पवित्रता दिन्छ, पवित्र भाव है। आफैभित्रबाट रम्न सकिन्छ। आफैबाट रम्यो भने अर्काले हँसाउनु पर्दै पर्दैन, खुसी भएर गदा जिन्दै त स्वर्गै लिएर आइएछ, ओहो दैव, यस्ता देवता फलानीका बुढा यस्ता छन्, फलानी यस्ता, मेरो त भगवानै रहेछ नि। आनन्द। राम्रो बुझ्नु क्या है, राम्रो बुझे हुँदैन, राम्रो कल्पना गर्नुहोस् न आनन्दले है। मेरा फलाना यस्ता, मेरो उस्तो भन्दा मेरा त देवतै छन्, मेरा लागि राम्रै छन्, भगवान्ले जे दिए प्रसाद ठिक छ, जस्तो दिए दिए, अब के गर्नु होइन। चखर चखर बोल्छिन् भने पनि लौ त नि यिनले यस्तै लिएर आइछन् भगवान्, लौ त नि अब सहनु लेखेर रहेछ, सहेर बसौँला त नि भन्ने। ध्यानी बुढो रहेछ भने त्यही भन्ला, अब अज्ञानी रहेछ भने एक थप्पड लगाइसे बोल्न जान्दिनँ ढङ्ग भनेर हाल्न एक झापड फेरि है, होइन त? हो, अलि बुझेको ज्ञानी रहेछ भने के गर्ला, कर्कश बोलिन् भने पनि यसरी नबोल न भन्ला, ठिकै छ बोले बोल, म केही भन्दिनँ भन्ला, चुप्प लाग्ला। किन नबोल्ने भन्ने फेरि भोलि त्यही फकाउन आउँछ भने थाहा पाउँछ नि त ज्ञानीले त, पर्दैन। किन नबोल्ने, उहाँ छोरोले उहाँ टिफिन चाहियो भन्छ, दुई चार पैसा दिन पर्दैन, दिने खुरुक्का। ए बोल्यौ त नि तिमी त मसँग भन्यो, भोलि मुसुक्क हाँस्दै सकियो, कराउनु परेको छैन भनी उतातिर गइसक्यो, सकिएन। आफ्नो बुढाबुढी त हो, जता भए नि। अब त्यो लडालड गर्दै माया हुन्छ भन्ने त भएन नि त। सबैभन्दा धेरै जीवनमा झुक्नुपर्ने पति पत्नीसँग, पत्नी पतिसँग झुक्नुपर्ने है, अनि रुक्नुपर्ने, बुझ्नुभयो? झुक्नु र रुक्नुपर्ने। केही कर्म गर्दा पतिको अगाडि पहिला कर्ममा रोक्नु अनि बल्ल बोल्नु। आज मैले जहिले पनि यो शब्द बोल्दैछु भन्ने लागे पछाडि साह्रै रिस उठ्यो मेरा बुढासँग, के ढङ्ग ढङ्ग नभएका रहेछन् भन्नु। आजको कुरा आजै नभन्नु, भोलि भन्नु। ए बुढा, हिजो तपाईँले मलाई यस्तो भन्नुभयो, कस्तो मन दुखिया थियो, किन यसो भन्नुभएको? भोलि बोल्ने बेलामा त्यही शब्द अर्को हुन्छ नि फेरि, हुन्छ हुँदैन? हो, भोलि त सेलाइसक्छ क्या त्यो आकारै फेरिन्छ। त्यो आज रातो भएको बेलामा फलामले छुँदा चस्स पोल्छ, भोलि त्यही फलाम सेलाइसके पछाडि छुँदा हातमा समाउन सकिन्छ किन? हो, भोलि आजको रिस भोलि शान्त बनिदिन्छ। हिजो तपाईँले मलाई यस्तो भने गल्ती भयो मेरी रानी हजुर, गल्ती भयो भन्दैला भोलि। आज कर्कश भएको बेलामा, आफूमा एग्रेसिभ बढेको बेलामा, आफूमा ताप र क्रोध बढेको बेलामा भनियो भने ऊ पनि क्रोधी भइदिएला। त्यो भएको हुनाले आजको आजै कहिले पनि प्रतिकार नगर्नु। उनीहरूका वचन हुन्, पतिका वचन हुन्, पत्नीका वचन हुन्, पत्नीका वचन पतिले, पतिका वचन पत्नीले। जो आफूलाई चित्त बुझेको छैन भने आजको भोलि त्यसो गर्यो भने बल्ल राम्रो। अब सिकाउनु हुन्थ्यो ओझेल परेका बाआमा हुनुहुन्छ सबै। अहिले भएभरिका झगडा पर्ने, कुनै डिभोर्स भन्ने ऐजहरू पलाएकाभरि सबैलाई ल्या भए सुध्रिन्थ्यो कि कुनै, होइन? होइन भने त विदेशको नीति ल्याएर भएभरि डिभोर्स भन्ने ऐजहरूले जाली बेली सबै के गरेको छ, कुनै के सल आए जस्तो आएको छ नि अहिले नेपालमा है। सबै नेपालमा 43% डिभोर्स हुन्छन्। 100 जनामा 43 जना छोरी मान्छे एक्लिएर बस्छन्। अब छोरा मान्छेले के गर्ला, लौ त के गर्ला, अर्कै कन्या केटीको खोज्दा बिहे गर्ला। तर हाम्रो समाज यति पापी र यति निर्दयी छ नि, त्यो टुहुरी भइबर ल पति बिते अरे, श्रीमान बिते कि त विधवा नारी भई भई नि, ल त्यसलाई कोही अब कुमार पुरुषले बिहा नगरेको केटीले बिहा गरेर कोही केटी पाउँदैन तिस, अर्कै श्रीमती बिहा गर्नु पऱ्यो तैँले अरे। त्यही समाजले के भन्छ, श्रीमती बिती भने चाहिँ अर्की कन्या केटी बिहा गर्ने बेलामा के भन्छ, खुसी भएर स्वीकार गर्छ।
त्यही छोरी मान्छेले श्रीमान बितिसक्यो भने चाहिँ अर्को पति बिहे गर्ने बेला समाजले स्वीकार्दा के गरे त्यस्तो नगर्नु। अह, मन मिलेका छन् भने जय होस् तिमीहरू, चल है, अब यसो नगर्नु भयो। केही कुरा सहन सक्नुपर्छ, सहनुपर्छ है। केही कुरा जति सहँदै गइयो त्यति के हुन्छ त भन्दा आफ्नो प्रतिष्ठा बढ्ने हो। अब सहेर प्रतिष्ठा बढ्ने भए कसले कसको बढ्दैन थियो भन्नु होला फेरि, होइन? कुनै कहाँ मन्दिरमा गएर के भएछ त भन्दा एउटा बैरागी बसिराखेको रहेछ माग्नलाई, छेउछेउमा बसिराखेको रहेछ। अनि यसो माग्दै बसिरहने बेलामा उसलाई लागेछ क्या, होइन है यो मन्दिरको ढुङ्गो पनि कालो कालो छ, यो पनि कालै छ, त्यो पनि कालै छ, यिनीहरूमा मान्छे लात्ती लात्ती हान्दै हान्दै जान्छन्, यहाँसम्म का यिनी ढुङ्गाले चप्पलसहित लात्ती खाछन्, योबाट पर जाने बेला चप्पल खोल्छन् र फेरि लात्ती हान्दै जान्छन्, पर गएर त्यही ढुङ्गालाई ढोक्छन्। अनि चिन्तन यति गरेछ यति गरेछ, तिनै ढुङ्गाहरू प्रतिमूर्ति बनेर बोल्न थालेछ। ए के भयो तिमीहरूलाई, ए किन त यसो तँलाई लात्तीले जुत्ताले हान्छन्? ए साह्रै गल्ती गऱ्यो नि जिन्दगीमा, सहन सकेन, धैर्य त भएन, ऊ त्यसलाई साह्रै हेप्थ्यौँ हामीले, ऊ त्यो पारी बसेको छ नि, मन्दिरभित्र बसेको छ नि, त्यसलाई साह्रै हेप्थ्यौँ, तँलाई दुनियाँले हानिराखेको छ, खै तैँले प्रतिकार गर, अह प्रतिकार गर्न, एक दिए दुई दिनुपर्छ, उताबाट छडीले हान्छ भने तँ दुई दिनुपर्छ, प्रतिकार गर भने उसले प्रतिकार गर्न सकेन, प्रतिकार गर्न चुप लाटो बनेर बस्यो। अनि यसले पनि प्रतिकार गर्ने बेला के गर्यो कि एकैछिनसम्म त सहेर बस्यो, त्यसपछि फेरि यो पनि प्रतिकार गर्यो। मैले त सुरुकै चोटिमा उसले एक हान्ने बेलामा दुई हानिदिएको थिएँ मैले, उताबाट उसले वज्र दिने बेलामा मेरो शक्ति पनि मैले परास्त गरेको थिएँ, तर जे गरेछु गल्ती गरेछु, अहिले आएर बल्ल थाहा पाउँदैछु। एकैचोटि हान्ने बेला फुटेको म जुत्ता राख्नुमा पुगेँ, अलिबेर हान्ने बेला नफुटेको यो जुत्ता खोलेर जाने ठाउँमा गएर ठुलो ढुङ्गो बनेर बस्यो। हान्दा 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 नफुटेको यो चाहिँ मूर्ति बनेर उहाँ गयो, हाम्रै उपरमा ढाडमा टेक्दै टेक्दै गएर त्यसलाई गएर फुल चढाएर जय जय भन्दै ढोक्दै आउँछ मान्छेले। हेर जिन्दगी यही त रहेछ विचित्र। जसले सहन सक्यो, जसले धैर्यता जान्यो, जसले सहनशीलता जोसँग भयो, त्यही त पूजित हुँदो रहेछ जिन्दगीमा। त्यो भएर तपाईँ पनि सहनशील हुनुहोस्, तपाईँ पनि प्रतिमूर्ति हुनुहुन्छ। भनुन् न अर्काले, ए जति जे भने पनि यसो बोलिदिने कठै मेरी बुढी भनुन्, सहेर बस्दिनु न जति जे भने पनि, ए अहिले कति बोलाउला र बोल्ने भरि बोल, कति प्रहार गर्ला, ए मान्छेले गाली गर्ला नि आनन्दले सुन्नुहोस्, सुनिरहनुहोस्, फेरि हाँस्ने होइन, ऊ झन् रिसाउँछ फेरि, गाली गर्नेलाई मुसुक्क हाँसिदिने होला, नहाँस्नुहोस्, उसलाई झन् रिस उठ्छ, चुप्प लाग्ने मन्द भएर सुन्नुहोस्। अनि सुनेर उसले गाली गरेर सक्यो भने तपाईँले प्रतिकार नगर्नुहोस्, अलि पर गएर हाँस्नुहोस्, फेरि एक्लै भएर हाँस्नुहोस्। किन हाँस्नुहोस्? कति आनन्दले गाली गर्यो त्यसले, गाली गर्ने बेला लय मिलाएर गाली गर्यो है मलाई, कस्तो मिलाएर गाली गर्यो, चर्किएर गाली गर्यो, कति घाँटी दुख्यो होला त्यसको, खै हाय त्यसले के पायो होला त्यसले गाली गरेर कुनी भन्नुहोस्, आफ्नो मनलाई खुसी बनाउनुहोस् है। अब भोलि पनि गाली गर्छ, पर्सि पनि गाली गर्दा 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 के गर्छ त भन्दा त्यसले सक्दै सक्दैन, गलाउनै सक्दैन। अनि आएर भन्छ ए हेर त तँलाई मैले साह्रै गाली गरेँ, तेरो गल्ती रहन्छ भाइ, गल्ती भयो है मेरोबाट गल्ती, आफै ढोग्न आउँछ मूर्ति मानेर आयो आएन। अब कहिले त्यस्तो परिया छैन, गर्नुभएछ भने होला, त्यो सिकाएँ के अरे मैले, मान्दै राम्रो। जय बोले गोविन्द भगवानको, आनन्दकन्द भगवानको, ब्रह्मादिदेव न त पादपीठं गोलोकनाथेन स्वकीकृतस्य महात्म्यमेतत् पुरुषोत्तमस्य देवो न जानाति कुतो मनुष्य। यो देवताले नजान्ने पुरुषोत्तम भगवानको महिमा मैले कसरी बताउन सक्छु भन्नुभयो। तब गणमा जब गणमा नारायण भगवानले भन्नुभएको गाथा, कृष्ण साक्षात हुनुहुन्छ पुरुषोत्तम भगवानमा गएर समर्पित हुनुहुन्छ। भगवान कसरी समर्पित हुनुहुन्छ? एउटा ढुङ्गो लिएर आउनुभयो, पुज्दै पुज्दै जाने बेलामा त्यसमा प्रतिष्ठित हुनुहुन्छ भगवान, है होइन? हो हुन्छ। हिजोसम्म को कसको छोरो थाहा थिएन, आज आएपछि मेरो श्रीमान भयो, ढोक्यो ढोकेन, देवता आएर उनीको माथि बसे। हिजोसम्म को हो के थाहा, कसको छोरो कसको लोग्ने हो कसको को हो के थाहा। आज आइसकेपछि मेरी पत्नी भइन्, ए देवी भन्न पर्यो परेन घरमा जाएर, अब राम्ररी बोलाउनु। श्रीमानलाई बुढा भने फरक पर्दैन है, केही फरक पर्दैन। अहिले त के भन्दो रहेछ श्रीमानलाई बाबा के हो त्यो भने, लाज सरम नभएर बाबा श्रीमानलाई, बाउलाई पनि बाबा रे श्रीमानलाई पनि बाबा रे। दैव त्यस्तो सुन्नु किन पर्दो कुन्नी यो कानले है। अब बिस्तारामा सँगै हुने श्रीमानलाई बाबा भनिन्छ त कहीँ? बाबा श्रीमानलाई श्रीमानै भन्नुहोस्।
श्री भनेको लक्ष्मीको मान गर्ने, मर्यादा राख्ने। हजुर, श्री भनेको तपाईँको लक्ष्मी म हो, तपाईँले मान दिने मलाई हो, तपाईँ र म मिलेर बल्ल मान भइहाल्छ। श्री भनेको लक्ष्मी हो होइन? हो, तपाईँले मलाई मान दिनुहुन्छ। श्रीमती, तिमी त मेरो मती हौ, मेरो मस्तिष्क चलाउने तिमीले हो। छोरी मान्छेले भने छोरो मान्छे मस्तिष्क त्यसै चल्छ। होइन भने हिजो बिहा गरेर आएकी बुहारीले चाहिँ यसो केही भन्यो भने भोलिबाट बटारेर छोरो कहाँबाट बजार गएर बस्न थालिहाल्छ नि त। हो, बटारेन हो, लोग्ने मान्छे मती त्यही छोरी, त्यो भएर श्रीमती। अर्थात् के भन्दा त नारी भनेको लक्ष्मी हो, श्री हो। यसरी बुझौँ। छोरी मान्छेले संरक्षण गर्न सक्दछन्, धन ऐश्वर्यका खातिर हुन्छन् उनीहरू। त्यो भएको हुनाले बिहे गरेर आएकी श्रीमतीलाई आर्थिक दायित्व सबै कार्यभार दिनु। जो लोग्ने मान्छेले श्रीमतीलाई सबै आर्थिक भार दिन्छ, त्यो श्रीमतीले के गर्छ त भन्दा त्यसलाई पुर्याएर बचाउन सक्छ। यो कलियुग हो, फेरि मैले भने सबै हुन्छ भन्न सकिनँ, कुम्ल्याएर लिएर जाने पनि हुन्छन् फेरि दैव है। उसैका नाममा सबै घर, उसैका नाममा गाडी, उसैका सबै गर्यो, अब भोलि गएर अर्कैसित टाप घसी गर्नु के त्यहाँ। बुढीले लै भनेर छोरो मान्छे कोही रोएको सुन्नु भएको छ, सहेर बस्छ भरे। बुढीले घरमा एक थपर पिट्यो भने पनि भोलि गएर मिडियामा दिन्छ उही बुढीले। त्यो भावनाले सहँदा सहँदा हाम्रो लोग्ने मान्छे जात, छोरो मान्छे जात गर्दा गर्दा दैव यो भँडाखारो भन्दा बरु एक्लै ठिक छ, हरि शरणम भन्न बेर छैन अब छोरो मान्छे है, अलिअलि बढी नै भएको छ। छोरी मान्छेलाई हामीले सिकाउने अहिले पनि यहाँ सिकाइएन त नि। छोरी मान्छे भनेको श्री हो, लक्ष्मी हो, सावित्री हो, भगवती हो, सरस्वती हो। उसप्रति निहित हुनु कहिले पनि भएन भने झन् सकिन्छ फेरि। होइन भने आज लिपस्टिक किन्नु थियो भने चाहिँ 5000 माग्यो, कुन्नी के के तेल सक्यो भने चाहिँ महिनामा त 15-20 चोटि तेल सक्यो भने सकिएन। कता कताबाट हुन्छ उनले जानिसकेका हुन्छ। अब के भन्नु, होइन लौ सबै तिम्रो भने चाहिँ आफैसित भएपछि जसले वनमा क्या अब प्रत्यक्ष यहाँ पनि वन समिति होला नि कतै छ है, खोइ दान गर्न आएन नि बोलाउनु है त नि भनेर। वनमा के गएछ त भन्दा चोरी बढेछ अरे। चोरी बढिसकेपछि कसलाई पाले बनाउने होला, वनको त रक्षा त गर्नु पर्यो है, वनको त रक्षा गर्नु पर्यो नि त, कसलाई पाले बनाउने होला, यो चोरी कसले गर्छ भनिसके पछाडि अनुसन्धान गर्न लागेछ एउटा विद्वानले। के भनेछ त भन्दा आफैले कुरेर बस्यो कहाँबाट कसले कति बेला के चोर्छ भनेर। वनमा सबैभन्दा धेरै जसले चोर्छ त्यसैलाई के भनेछ त भन्दा आजको दिनबाट तपाईँ वनको पाले, तपाईँले तलब पाउने, तपाईँ जतिको असल कोही पनि छैन भनेछ। असल कोही पनि छैन भनेर त्यसैलाई प्रतिष्ठित गरेर माला लगाएर दसल्ला लगाएर चिटिक्क पारे, आजबाट वनको मालिक तपाईँ हो हजुर, तपाईँ हो भने सबै गाउँभरि खालि ढोग्न आए। हिजोसम्म त्यही चोरेर बजारमा लाँदै बेच्दै पैसा कमाउँदै गरेको त्यसले आज आफै नेता छ। अब ऊ आफै चोर्ने भइसकेपछि यहाँबाट यसले चोर्छ, उता उसले चोर्छ भने सब थाहा पायो। आफूले पनि चोर्न छोड्यो, अरूलाई पनि चोर्न के गर्यो, रोक्यो र वनको रक्षा भयो। पत्नीबाट पनि के हुने, घरको धेरै पैसा सकिने पत्नीबाट है। छोरो मान्छेलाई पर्दैन, न त क्रिम लाउन पर्यो न त के गर्नु पर्यो, एउटो एउटो लाएर हिँड्ने भयो, कपडा लायो हिँड्यो भयो सक्यो। अब कहाँ छोरोलाई चाहियो, कता के चाहियो, उता उता चाहियो, कुनै मेकअप चाहियो, कसो चाहियो, के चाहियो भन्ने उही उसैलाई हाकिम बनाइदिएपछि ओहो होइन सकिन्छ भन्ने कि त्यो सकियो नि त। जय बोलो गोविन्द भगवानको, आनन्दकन्द भगवानको। पत्नीसँग माफी अति सस्तो बनाउनु, जे भयो नि गल्ती भयो रानी हजुर गल्ती भयो लौ त नि, घरमा कोठाभित्र चुकुल लाउनु, उठबस गर्नु बुढीको अगाडि, कसैले देखाउन के को सक्यो त नि। मेरो बुढो मेरो अगाडि उठबस गर्छ, बुढीले भनिन्छ भने के भन्नु, बाहिर अर्काले देखायो नचाहिने कुरा गर्छ, हामीलाई थाहा छैन भन्ने बाहिर। फेरि घरमा गएर बुढीको अगाडि उठबस गर्दै के सक्यो, आफ्नै श्रीमती त हो होइन त। गल्ती गरेर हो त नि बुढा रिसा, ए बुढा गल्ती भयो बाबै गल्ती भयो नरिसाउन बुढा भनेर उठबस गरिदिनु सक्यो, सकिएन पऱ्यो भयो भएन हो। त्यही गर्नु, माफी माग्नु, माफी सबैभन्दा सस्तो बनाउनु श्रीमान श्रीमती एक आपसमा। गल्ती भएछ भने बुढा साह्रै रिसाए, गल्ती नै गरेको छैन तैपनि रिसाउँदै आयो, लौ त नि हजुर गल्ती भयो मलाई माफी गर भन्ने। उनको क्रोध शान्त भइसकेपछि तपाईँले मलाई माफी माग्न पठाउनु भयो तर मैले गल्ती गरेको थिएन क्यारे, ए हो र भन्छन् फेरि पछाडि है। पहिले साम्यता बनाउनु पर्यो। सरल भइसक्यो भने तरलतामा एउटै लेभलमा भयो भने त्यसलाई जता यता लाने भयो यता लाने भयो, यता बगिराखेको छ भने रोक्नको लागि त बल बढी प्रयोग गर्नुपर्छ पर्दैन? त्यो खरे खोला रोक्ने बेलामा ठुलो बाँध चाहिन्छ चाहिँदैन? चाहिन्छ। यो तराईमा बगेका खोलालाई यसो बटार्दै यता हिँडिहाल्छ, सबै समयसम्म भइसकेपछि हो। त्यो पनि रिस र क्रोध साम्य भइसकेपछि त्यसलाई नियन्त्रण गर्न सजिलो हुन्छ।
इति श्री बृहद नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे पुरुषोत्तमं व्रतो प्रदेशं नाम द्वादशो अध्यायः। हरे नमः। जय बोलो कृष्णचन्द्र भगवानको। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज, ॐ वासुदेवं भज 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 वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हर परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो।
हे हरि भजौँ हरिलाई, भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई।
भजौँ हरिलाई, भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। भजौँ हरिलाई, भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। भजौँ हरिलाई, भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई।
भजौँ हरिलाई, हो भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई।
ए भजौँ हरिलाई, भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई।
भजौँ हरिलाई, हो भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई।
ए भजौँ हरिलाई, भजौँ हरिलाई,
भजौँ हरिलाई, भजौँ हरिलाई,
एक दिन होइन दुई दिन होइन जुगैभरिलाई।
एक दिन होइन दुई दिन होइन सधैँभरिलाई।
भजौँ हरिलाई, भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन जुगैभरिलाई।
हो भजौँ हरिलाई, हो भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन जुगैभरिलाई।
ए एक दिन होइन दुई दिन होइन जुगैभरिलाई।
होइन दुई दिन होइन जुगैभरिलाई।
ए होइन दुई दिन होइन जुगैभरिलाई।
जय बोलो गोविन्द भगवानको, आनन्द कन्द भगवानको, एक पुरुष भगवानको। अब योभन्दा अगाडिको कथा भोलि दिवासत्र ठिक 11 बजेबाट हामीले हजुरलाई श्रवण गराउनेछौँ। दिवासत्रमा अलि छिटो आउनुहुनेछ भन्ने अपेक्षाको साथ बेलुकी सत्र 6:30 बजेबाट कथा हुनेछ। आउनुहोस्, अब सबै उठौँ र आरतीमा लागौँ। हरि ओम मिश्रो भविडुङ आसुरो भवजन्नः सुगमदशग्ने पुरिखवाहणम सहस्रपादाक्षि शाश्वते सहस्रकोटिको धारिणी नमो नमः। ॐ चन्द्रमा मनसो जातकक्षो सूर्यो अजायतः श्रोत्राद्वायु च प्राणस्य मुखादग्निरजायतः।
मिलिजुली गाउँ आरती हरिको,
मिलिजुली गाउँ आरती हरिको,
कृष्ण कन्हैयाको धेनु चरैयाको,
कृष्ण कन्हैयाको धेनु चुरैयाको,
मिलिजुली गाउँ आरती हरिको, र बाती,
कञ्चन थालीमा कपुर र बाती,
पारी सबै ठिक भाँती भाँती,
पारी सबै ठिक भाँति भाँति,
आरती गाउँ परमेश्वरको,
आरती गाउँ परमेश्वरको।
स्नेहको घिउमा ज्योति बाती,
स्नेहको घिउमा ज्योति बाती,
श्रमको आगोले बत्ती बाली,
श्रमको आगोले बत्ती बाली,
फुल चढाऊ पाउमा हरिको,
फुल चढाऊ पाउमा हरिको।
जानी नजानी पाप गरेको,
जानी नजानी पाप गरेको,
जानी नजानी पाप गरेको,
जानी नजानी पाप गरेको,
क्षमा दिनुहोस् प्रभु भुल भएको,
क्षमा दिनुहोस् प्रभु भुल भएको,
चरणमा पर्छौँ शरणमा हरिको,
चरणमा पर्छौँ शरणमा हरिको।
कृष्ण कन्हैयाको धेनु चरैयाको, कृष्ण कन्हैयाको वंशी बजैयाको, मिलिजुली गाउँ आरती हरिको,